South African legendary cricketer Faf du Plessis Nepal Premier League एनपीएलका लागि आज नेपाल आइपुगेका छन्। नेपाल प्रिमियर लिग सिजन 2 को लागि विराटनगर किङ्समा अनुबद्ध भएका उनी आज नेपाल आइपुगेका हुन्। विराटनगर किङ्ससँग सम्झौता गरेका डु प्लेसिस नेपाल प्रिमियर लिगको दोस्रो संस्करण खेल्न नेपाल आएका हुन् र यो नै उनको पहिलो एनपीएल यात्रा रहेको छ। उनी आएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टिम व्यवस्थापनले स्वागत गरेका थिए। त्यस्तै छोटो प्रेस ब्रिफिङ पनि रहेको थियो। फाफ डु प्लेसिसको आगमनसँगै नेपाल प्रिमियर लिगको उत्साह झनै चुलिएको छ। नेपाली क्रिकेट प्रेमीहरूको विमानस्थलमै उनलाई स्वागत गर्न निकै ठुलो भिड भएको थियो। भोलिबाट उनले विराटनगर किङ्सको टिमसँगको प्रशिक्षण पनि सुरु गर्नेछन्। साउथ अफ्रिकाको लागि अन्तर्राष्ट्रिय क्रिकेटमा 7000 भन्दा धेरै रन बनाएका उनले दम्बिलो कप्तानी पनि गरेका थिए। त्यस्तै साथै उत्कृष्ट फिटनेस र निरन्तर प्रदर्शनका कारण आज पनि उनी विश्वभरिका दर्शकहरूको फेभरेट प्लेयर मध्येका एक रहेका छन्। डु प्लेसिस नेपाल आएसँगै नेपाली युवा खेलाडीहरूको लागि उनीसँग प्रत्यक्ष सिक्ने ठुलो अवसर र प्रेरणा पनि बन्न सक्छ। दक्षिण अफ्रिकाका पूर्व कप्तान फाफ डु प्लेसिस आधुनिक क्रिकेटका सबैभन्दा स्थिर, अनुशासित र धैर्यपूर्ण ब्याट्सम्यान मध्येका एक मानिन्छन्। सन् 2011मा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका उनले टेस्ट, ओडिआई र टी20 तिनै फर्मेटमा कप्तानी गर्दै उनले साउथ अफ्रिकाबाट दुर्लभ उपलब्धि पनि हासिल गरिसकेका छन्। करियरमा बनाएको 7000 प्लस रन र अन्तर्राष्ट्रिय रनर भारत विरुद्ध डेब्यू टेस्टमा बनाएको not out 110 run उनका सबैभन्दा सम्झनीय प्रदर्शनहरूमध्ये एक मानिन्छ। विश्वकै प्रसिद्ध cricket league Indian Premier League आइपिएलमा पनि फाफ डु प्लेसिसले त्यति नै धेरै चमक देखाइसकेका छन्। उनले आफ्नो आइपिएल करियर चेन्नई सुपर किङ्सबाट सुरु गरे, जहाँ उनी धेरै सिजनसम्म टिमका सबैभन्दा भरोसायोग्य ओपनर पनि बनेका थिए। विराट कोहली रहेको टिम रोयल च्यालेन्जर्स बेङ्गलोरको पनि फाफ डु प्लेसिसले कप्तानी गरिसकेका छन्। दक्षिण अफ्रिकाबाट विश्व क्रिकेटको तारा बनेका फाफ डु प्लेसिस आज पनि आफ्नो फिटनेस, नेतृत्व र धैर्यपूर्ण ब्याटिङका कारण संसारभरका फ्यानहरूको मन जितिरहेका छन्। उनको आजको नेपाल आगमनले नेपाल प्रिमियर लिग 2025 प्रति उत्साह नयाँ उचाइमा पुगेको छ।